लुम्बिनी विकास कोषका कर्मचारी साउन 13 गतेदेखि कामकाज ठप्प गरेर आन्दोलित छन्। लुम्बिनी स्थित कोषको प्रधान कार्यालय अघि मुख्य गेटमा तालाबन्दी गरेर 10 देखि 5 बजेसम्म धरना दिन्छन्। मुख्य गेट र कार्यालयका शाखामा तालाबन्दी छ। कोष कर्मचारी युनियनले 4 बुँदे माग राखेर विरोध गरिराखेका छन्। आन्दोलन अनिश्चितकालीन भनिएको छ।
विगत चाहिँ 12 वर्ष 15 वर्षदेखि यो संस्थामा कार्यरत कर्मचारीहरू छौँ, तर यो लुम्बिनी विकास कोषलाई हामी बारम्बार सर यो कर्मचारी व्यवस्थापन गरिदिनुहोस् भन्दा भन्दै उहाँहरूले कर्मचारी व्यवस्थापन गर्नुभएको छैन।
5 गते नै ज्ञापन पत्र बुझाई विरोध थालेको कर्मचारी युनियनले साउन 8 र 9 गते हातमा कालोपट्टि बाँधेर काम गर्यो। 12 गते कोषका कर्मचारीले प्रयोग गर्दै आएका 35वटा मोटरसाइकल, 11वटा विद्युतीय भ्यान र 3वटा डिजल गाडी कोष परिसरमा थन्क्याइदिए। सञ्चित बिदा, कोष भत्ता र महँगी भत्ता पाउनुपर्ने 2079को कर्मचारी नियमावली संशोधन गरेर उमेर हद लागू गर्न नहुने गरी सीमित प्रतियोगितात्मक परीक्षाबाट हाल सेवा करारमा रहेका सबै कर्मचारीलाई पदपूर्ति गर्नुपर्ने लगायतका माग गर्दै आन्दोलन गरेका हुन्।
उहाँले के भन्नुभयो भन्दाखेरि सदस्य सचिव सरले यो चाहिँ हाम्रो मास मिटिङ र के भन्छ माघी भत्ता, कोष भत्ता, यो सञ्चित बिदा हाम्रो चाहिँ बोर्डको निर्णयबाट हुन्छ। हामी बोर्डको बैठक बस्छौँ र त्यसमा निर्णय गर्छौँ, तर हालसम्म त्यो काम चाहिँ भएन।
कोषका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र योजना प्रबन्धक चारैजना पदाधिकारी लुम्बिनीमा नहुँदा आन्दोलनरत पक्षको कुरा सुनिदिने कोही छैन। यतिका दिन बितिसक्दा न त कर्मचारीसँग वार्ताको प्रस्ताव नै गरिएको छ। यसले आन्दोलनरत कर्मचारीको आक्रोश झनै बढाएको छ। लुम्बिनीमा कर्मचारी मात्र होइन, भिक्षुहरू पनि आन्दोलित छन्। भिक्षुहरूको संस्था लुम्बिनी बुद्ध धर्म संरक्षण समितिका तर्फबाट कोषको गुरुयोजनाभित्र रहेका विहार, मन्दिर, गुम्बा र चैत्यमा नियमित बिजुली आपूर्तिको माग गर्दै भिक्षु भिक्षुणी आफै लुम्बिनी विकास कोष र विद्युत प्राधिकरण लुम्बिनी बिक्री केन्द्रमा साउन 5 गते ज्ञापन पत्र दिन पुगे। लुम्बिनी स्थित कोष गुरुयोजनाका विहारमा 5-6 वर्षदेखि विद्युतको ठुलो समस्या छ। बिजुली नगएको दिन छैन। अहिलेको प्रचण्ड गर्मीमा 1 घन्टादेखि कहिले त 20-25 घन्टासम्म निरन्तर बिजुली हुँदैन।
लुम्बिनी विकास कोषले यो अन्तर्राष्ट्रिय यो चाहिँ क्षेत्र भएको हुनाले यो अन्तर्राष्ट्रिय स्तरको, अब कस्तो अन्तर्राष्ट्रिय स्तरको थाहा भएन, अन्तर्राष्ट्रिय स्तरको यो विद्युत यहाँ चाहिँ व्यवस्था गर्ने भनेर उहाँहरूले बेग्लै प्रकारको यो विद्युत प्राधिकरणबाट मर्मत सम्भार व्यवस्थापन आफ्नो जिम्मा आफ्नो हातमा लिनु लिइसकेपछि त अब हामीलाई त के लाग्यो भने यो त अन्तर्राष्ट्रिय स्तरमै सेवा हुन्छ होला भनेको त यति चाहिँ हामी यो भित्र भएका गुम्बाहरू बिहारहरूले यति दुःख पायौँ कि बाहिरतिर बरु धेरै विद्युत आपूर्ति राम्रो भयो, तर भित्र सधैँभरि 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 लाइन बिग्रेको बिग्रे बिग्रेको बिग्रे।
आन्दोलन, धरना र विरोधका कार्यक्रमले लुम्बिनीको महिमा र ओज घटाएको त छ नै, आध्यात्मिक वातावरण समेत धुमिल बनाएको छ। त्यसैले समस्या समाधान गर्न नसक्ने कोषलाई करोडौँ खर्च गरेर किन राख्ने भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।